हेलो, नमस्ते अनि स्वागत छ तपाईहरु सबैलाई साहित्य बगानमा। आज एउटा कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक सोच। मान्नुस् तपाईहरु अहिले काठमाडौँको भृकुटी मण्डप नजिकै रहेको काठमाडौँ मोडेल हस्पिटलमा हुनुहुन्छ। मान्न मन छैन भने नमान्नुस्, त्यो पनि पाउनुहुन्छ। बरु सोच्नुस् म त्यहीँ छु र केही भन्दैछु। फेरि भन्नुहोला त को होस्, हामीले किन सुन्ने, अथवा तिमी को हो भन्नुहोला अलि नरम मिजाजको भए। तपाईँ हजुर को हुनुहुन्छ भन्न नै बेर लाउनुहुन्न, भलाद्मी नै हुनुहुँदो रहेछ भने। अब कुरा नघुमाउ धेरै, म आफ्नो परिचय दिन्छु। म यो हस्पिटलको कुना कुनामा टाँसिएको सीसीटीभी हुँ। छक्क पर्नुभयो होला, ए रिसाउनु पो भयो, कस्तो वाहियात कुरा भनेर। नरिसाउनुहोस् न, मलाई बोल्न लगाउने यी लेखक यस्तै छन्, वाहियात कुरा गर्न माहिर। यिनले हामी जस्ता निर्जीव वस्तुमा पनि प्राण भरिदिन्छन्। बडा गजबका लाग्छन् मलाई चाहिँ। तपाईहरूलाई यिनी सन्की र हाफ माइन्ड लाग्न सक्छन्। तपाईँ स्वतन्त्र हुनुहुन्छ। आखिर तपाईँ एकमात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल देशको नागरिक पो त। ल अब सुरु गरौँ। यी लेखकका अजीबोगरीब कल्पनाले गर्दा मैले एउटा कथा सुनाउने मौका पाएँ आज। तपाईँ उभिरहनु भएको छ भने मस्त बसेर सुन्नुहोस्। ए त्यस्तै ठिक छ? ओके। उठेर, सुतेर, गुडुल्किएर जसरी सुन्न नि पाउनुहुन्छ। अब कथाभित्र प्रवेश गरौँ। नामुद स्त्रीरोग विशेषज्ञ डाक्टर पवन गौतम लेखेको देख्नुभयो? नझुकिनुहोस् न, नामुद मैले थपेको हो। उहाँको कक्ष अगाडि नाम मात्र लेखेको छ। हुन चाहिँ उहाँ नामुद अनि वरिष्ठ स्त्रीरोग विशेषज्ञ हो। अब त्यसको दायाँतर्फ वेटिङ हलमा हेर्नुहोस्। त्यसको कुनामा, हत्तेरी, त्यता होइन, अलिक छेउमा। अझै देख्नु भएन? त्यो पानीको जार नजिकै क्या? धन्न देख्नु भएछ। हुन त सधैँ मैले रेकर्ड गरेका फुटेजहरू मन लागि जुम इन र जुम आउट गर्दै हेरेको बानी। झैझगडा लुटपाट मात्र हेर्न अभ्यस्त तपाईँहरू मैले देखाउन खोजेको पनि त्योभन्दा कम छैन। बाँकी बुझ्ने जिम्मा तपाईँहरूकै भरमा सुम्पे मैले। त्यहाँ दुईजना स्त्री देख्नुभयो होला। कपडामा लगाउने स्त्री होइन हौ, महिला भनेको। उनीहरू बोलेको सुन्नुभयो? कस्तो खुस्केट रहेछु म पनि, कसरी सुन्ने तपाईँहरूले? ल अब म सुनाउँछु, सुन्नुहोस्। एकजना गोरी अग्ली उमेरले लगभग 35-36 पुगेकी महिलाले अर्कीलाई सोधिन्, कति महिना पुग्यो बहिनी? 4 महिना पुग्दैछ अब एक हप्तापछि। ए अनि कहाँबाट आएकी हौ? हेर्दा अलिक छुच्ची देखिने उनी ठाडो बोलेकी रहेछिन् भन्ने अनुमान लगाउनु भयो होला। त्यही अनुभव गरेँ मैले पनि। अर्कीको उमेर त्यस्तै 26-27 थियो। उनी बोलिन्, कैलालीको धनगढीबाट आएको दिदी। त्यति टाढाबाट? सबै ठिक छ नि? यो सुनेपछि मनकी त्यस्तै नराम्री होइनन् कि भन्ने लाग्यो होला अब चाहिँ तपाईँहरूलाई। त्यस्तो खासै आत्तिनु पर्दैन, तर पनि देखाउँदा राम्रो भनेर आए कि यो मेरो पहिलो सन्तान हो, किन हेलचेक्राइ गर्ने सोचे। ती बहिनी बोलिन्, ए ए एक्लै छौ त, बुढा खोइ? उहाँ आउन मिलेन। हेर केटाको जात, यस्तो हालत बनाएपछि आफू सफल भयो भन्ठान्छन्। जब सँगै आउनुपर्ने हो त्यसबेला अनेक बहाना बनाइदिन्छन्। त्यसो होइन दिदी, केही भन्दै थिइन् उनी, तर बीचमै कुरा काटेर फेरि बोल्न थालिन्। सबै एकै हुन् बहिनी यी केटाको जात। थपिन् फेरि, म आफै पेट दुखेको बहाना गरेर आएकी हुँ।
सासूले कहिले यो गर कहिले त्यो गर भनेर हैरान भए। अब अस्पताल नै आएपछि केही दिन आराम गर्न पाइन्छ। अनि स्वाद चाख्छिन् बुढी माउले। सँगैकी ती बहिनीले उनको क्षुद्रता देखेर मन अमिलो बनाइन्। ठिक त्यही बखत एकजना पाको उमेरको पुरुष आएर भने, नानी तिम्रो पालो आयो, हिँड जाउँ। उनले हस् बुवा भनेर जान लाग्दा ती दिदी पक्क बोलिन्, हेर बिहे गरेर दिएपछि पनि बुढाबाउलाई सुख छैन। बा कस्ता मान्छेलाई छोरी दिनुभयो तपाईँले, यस्तो अवस्थामा पनि ज्वाइँ आएनछन्। ती भद्र पुरुषले जवाफ दिए, यिनी मेरी बुहारी हुन्। छोरोको अस्ति एक्सिडेन्ट भएर खुट्टा भाँचिएको छ अनि मैले लिएर आएको। यति भनेपछि दुवै मुस्कुराउँदै डाक्टरको कक्षभित्र छिरे। धन्यवाद।